ओम साईराम। साई टुर एन्ड ट्राभल्सद्वारा चलाइएको आजको तीर्थयात्रामा हामी उज्जैनदेखि बनारसी गइरहेको छौँ। साई टुर एन्ड ट्राभल्सद्वारा चलाइएको यो 2026को नयाँ सालको तीर्थयात्रामा सर्वप्रथम हामीले शिरडी दर्शन, त्यस पश्चात नासिकमा श्री सप्तशृङ्गी शक्तिपीठ, 51 शक्तिपीठमध्ये एउटा शक्तिपीठ माको दर्शन, त्यस पछाडि हामीले शनि मन्दिर, त्यस पछाडि हामीले महाराष्ट्रमा अवस्थित श्री पार्ली बैजनाथ ज्योतिर्लिङ्ग अनि औघनागानाथ ज्योतिर्लिङ्ग, अनि त्यस पछाडि हामीले मध्य प्रदेशमा अवस्थित श्री महाकालेश्वर ज्योतिर्लिङ्ग अनि इन्डोर मध्य प्रदेशमा अवस्थित श्री ओमकारेश्वर ज्योतिर्लिङ्ग अनि ममलेश्वर ज्योतिर्लिङ्ग अनि मध्य प्रदेशमै अवस्थित 51 शक्तिपीठमध्ये एउटा शक्तिपीठ श्री हरसिद्धि शक्तिपीठ माको दर्शन गरे पश्चात आज हामीले यसरी 1 तारिक हिँडेको 11 तारिक हामी यसरी बनारस आइपुग्न सफल भयौँ र आज हामी श्री काशी विश्वनाथ ज्योतिर्लिङ्गको दर्शन गर्नेछौँ। श्री काशी विश्वनाथ ज्योतिर्लिङ्गको हामीले दर्शन गरेर धन्य हुन पायौँ। हामीले तीनपल्ट यसरी काशी विश्वनाथमा भगवान शिवजीको आशीर्वादले भक्तहरूलाई लिएर आएर काशी विश्वनाथ ज्योतिर्लिङ्गको दर्शन गर्ने सौभाग्य प्राप्त भयो। र हामी जब दुईपल्ट यसरी बनारसमा काशी विश्वनाथ ज्योतिर्लिङ्गको दर्शन गर्न आउँदा पनि हामीलाई यहाँनिर चाहिँ माको 51 शक्तिपीठमध्ये एउटा शक्तिपीठ विशालक्ष्मी शक्तिपीठको मन्दिर छ भनेर हामीलाई कुनै ज्ञान भएन। जब हामीले भारतवर्षभरि रहेको 51 शक्तिपीठको दर्शन गर्ने जमर्को कसे पश्चात चाहिँ हामीले यसरी माको धेरै नै शक्तिपीठको दर्शन गर्ने सौभाग्य प्राप्त भयो। र आज हामीले यसरी काशी विश्वनाथमा तेस्रोपल्ट चाहिँ श्री विशालक्ष्मी शक्तिपीठ माको पनि हामीले दर्शन गर्ने सौभाग्य प्राप्त भएको छ। र हामी 12 तारिकको दिन चाहिँ विशालक्ष्मी शक्तिपीठको पनि दर्शन गर्ने छौँ। बनारसको गङ्गा आरती भारतभरि नै प्रसिद्ध छ र यसरी हामीले गङ्गा आरतीमा सम्मिलित भएर भगवान शिवजी अनि पार्वती माको आशीर्वाद लिन हामी सफल भयौँ। र यस जीवनकालमा तपाईँहरू पनि एकपल्ट अवश्य बनारसमा यसरी बनारसको साँझको गङ्गा आरतीमा सम्मिलित भएर भगवानको अनि माको आशीर्वाद लिएर धन्य हुन पाउन् भनेर हामी कामना गर्दछौँ। र जति पनि आर्थिक रूपले तीर्थयात्रा गर्नु नसक्नेहरू, शारीरिक रूपले तीर्थयात्रा गर्नु नसक्नेहरूले चाहिँ घरमै बसेर तीर्थस्थलको दर्शन गरेर धन्य हुन पाओस् भनेर साई टुर एन्ड ट्राभल्स कालिम्पोङद्वारा चलाइएको यो सानो प्रयास हो। यो भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस्, जसद्वारा अरूहरूले पनि यस तीर्थस्थलको दर्शन गरेर धन्य हुन पाओस्। ओम।